परीक्षा तपाईहरुले पक्कै राम्रो गर्नुभयो होला भन्ने लाग्छ। जसले फिजिकल्ली दिनुभयो उहाँहरू त यो जोइन भइसक्नु भएको छैन होला, फिजिकलको त यहाँ छुट्टै पनि गरिरहेको थियो। जो अनलाइनमा एक्जाम दिनुभयो तपाईहरुले राम्रै गर्नुभयो होला, तर अनलाइन जस्तै बनाउन सक्नुभयो भने तपाईहरुलाई फाइदा होला। तपाईहरु धेरै जसोले के गर्नुहुँदो रहेछ भने, आज एउटा सर्वे गरेँ मैले ऱ्यान्डमली 150 जनासँग मैले ऱ्यान्डमली सर्वे गरेँ। रेस्पोन्डेन्ट जम्मा 150 जना हुनुहुन्थ्यो। जम्मा 13 जना मात्रै, 150 जनामा 13 जनाले मात्रै एक्जाम लेख्नु भएछ। अब भन्नुहोस्, यत्रोजनाले एक्जाम लेख्न छोड्नु भयो भने तपाईँको सुधार कसरी हुन्छ? तपाईँको सुधारको लागि हो यो। यो त मक टेस्ट हो। यसको आधारमा के भने तपाईँको अघिल्लो स्थिति के थियो, अहिले कसरी के भइरहेछ, तपाईँको सिकाइ कठिनाइ के हो, त्यसमा कसरी सुधार गर्ने भनेको। त अनलाइन भन्दैमा तपाईँले एक्जाम दिनुहुन्न, मनमौजी गर्नुहुन्छ भने नतिजा पनि बाङ्गिएर जान्छ। यसमा केही उ छैन। तपाईँले अहिले गरेको जुन मनमौजी व्यवहार छ नतिजामा त्यो देखिन्छ। तपाईँलाई नतिजा पनि मनमौजी आओस् भन्ने चाहनुहुन्छ भने अप टु you गर्नुहोस्, होइन भने तपाईँहरूको लागि यति धेरै प्रयत्न गरेर राखिएको विकली टेस्ट छुटाउनु पर्ने कारण के? तपाईँलाई थाहा छ, 11 बजे क्वेसन राखिन्छ, 3 बजे फिडब्याक हुन्छ। तपाईँलाई कतिसम्म समय दिएको भने 11 बजेदेखि 1 घन्टा तपाईँले एक्जाम दिनुहुन्छ। त त्यो बाँकी रहेको 2 घन्टामा तपाईँले त्यसका सम्भावित उत्तर खोज्ने प्रयत्न पनि तपाईँले गर्नुहुन्छ। तपाईँसँग भएका स्रोत सामग्रीबाट ती प्रश्नका उत्तर खोज्ने काम गर्नुहुन्छ भन्ने हाम्रो विश्वास हो। तर 150 जनामा 13 जनाले एक्जाम दिनुहुन्छ भने बाँकी के गर्नुहुन्छ क्या? के गरेर बस्नुहुन्छ घरमा? काम हुन्छ। परीक्षार्थी भएपछि विद्यार्थीको भूमिकामा बस्नु पर्यो। काम हुँदैनको कुरा होइन, तर गर्नु पर्यो। यदि तपाईँले टेस्टमा सहभागी हुनुहुन्न र अनलाइनमा पढाएकै सुनेको भरमा पास हुन्छु भन्ने सपना देख्नु भएको हो भने कहिलेकाहीँ खुट्टा बाटोमा परे मात्रै हो, नत्र खाल्डैमा पर्छ। यति कुरा तपाईँहरूले हेक्का राख्नुहोस्। यो तपाईँहरूको सुधारको लागि गरिएको, सबै विद्यार्थीले अनिवार्य परीक्षा दिनुपर्छ। तपाईँ तयारी गर्न आउनुभयो, नियुक्ति लिउँ भनेर आउनुभयो, अरूलाई जितौँ भनेर आउनुहुन्छ। कर्म चाहिँ अरूको भन्दा कमजोर गर्ने अनि नतिजा चाहिँ अरूको भन्दा राम्रो खोज्ने त्यो अपेक्षाले काम गर्दैन। तपाईँले कर्म पनि त्यसै अनुसारको गर्नुपर्यो। त यो शनिबारको एक्जाम तपाईँहरूलाई दिनुहोस् है भनिएको छ, बिहान क्लासमा पनि भनेको, किन नदिएको? कारण के? तपाईँहरू अनलाइनमा भनेर जोइन भएर त धेरै जसो सुतेरै बस्नुहुन्छ जस्तो लाग्छ। भिडियो हेर्न नमिल्ने भएर मात्रै हो, तपाईँहरू अनै गर्नुहुन्न। सिधै यहाँबाट तपाईँ के गर्दै हुनुहुन्छ भन्ने कुरो सिधै हेर्न सक्ने संयन्त्र भइदिएको भए तपाईँहरूमध्ये कति मान्छे निधाएर पढ्नुहुँदो हो। अब चाहिँ डाउटै लाग्यो। त विगत वर्षमा पनि हेरिएको थियो, अनलाइनमा विद्यार्थीहरू किन कमजोर छन्, फिजिकलका चाहिँ विद्यार्थी किन एकदम छुरा भएर निस्किने, अनलाइनमा पढ्ने चाहिँ किन कमजोर हुने? लाग्न त लागेकै हो, गेस मात्रै थियो। अहिले आएर बुझ्दै जाँदा के रहेछ भने अनलाइनमा मन लागे पढ्ने, मन लागे जोइन हुने, मन नलागे आ भोलि हेरौँला नि, रेकर्डेड भिडियो छँदैछ नि। यो रेकर्डेड भिडियोले तपाईँलाई गर्नु नगर्नु गरिरहेछ। मन लाग्यो होला पढिदिए भइगयो, त्यसो होइन। तपाईँमा अनुशासन चाहिन्छ। त्यो टाइम तपाईँको खेर गयो। तपाईँ त्यो टाइममा जोडिनु पर्यो, पढ्नु पर्यो, बुझ्नु पर्यो, नबुझेका कुरा सोध्नु पर्यो। भिडियोमा सोध्नुहोस् त त्यसले उत्तर दिन्छ? दिँदैन। तपाईँले यहाँ त नबुझेको कुरा सोध्न पाउनुहुन्थ्यो नि त, त्यो भएन। ल त्यहाँ त्यो गर्नुभयो, ल ठिकै छ, कहिलेकाहीँ काम पर्यो भिडियोबाट त्यसलाई विकल्प लिनुभयो। तर एक्जाम त दिनुपर्थ्यो नि, थाहा थियो नि, हिजै रुटिन हालिदिएको छ त एक्जामको। साह्रै दुःख लाग्दो कुरा हो। यस्तो व्यवहार तपाईँहरूबाट हुन्छ भन्ने अपेक्षा थिएन, किनभने तपाईँहरू आफ्नो लागि केही गरौँ भनेर आउनु भएको हो, तपाईँहरूले मेहनत गर्न खोज्नु भएको हो, त्यसमा हामीले पनि थप मेहनत गरेको। नभए त हामीसँग यी सेट क्वेसन त पोहोर विगतदेखिका छन् नि, झन्डै 400-500 सेट क्वेसन छ। यो बनाउनु पर्ने, नयाँ नयाँ कुरा ल्याउनु पर्ने जरुरी थिएन। तपाईँको लागि ती सबै नयाँ नै हुन्थे। तपाईँ सेडपमा आउनु भएको छ, पुरानो क्वेसन आउँदैन। पुराना क्वेसन जति सबै तपाईँले क्वेसन ब्याङ्कमा राखेर एकमुष्ट स्व अध्ययन गर्न दिन्छौँ हामी, क्वेसन ब्याङ्कको रूपमा उपलब्ध हुन्छ। त नयाँ नयाँ विषय क्षेत्र नयाँ नयाँ कुरा थपिँदै जाने कुराहरू छ, अनि तैपनि तपाईँहरू आउनुहुन्न। तपाईँहरूलाई सफलता चाहिएको छ भने यहाँबाट दिएको निर्देशन तपाईँले पालना गर्नुको विकल्प छैन। यदि सफलता चाहिँदैन भन्नेको लागि हामीले त भन्नुपर्ने केही छैन। तपाईँ के भएर, तपाईँ फेल हुनुभयो भने के भएर, सेडेपमा पढेको थिएँ फेल भएँ भन्नुहुन्छ, अर्को संस्थामा जानुहुन्छ, अर्कोमा पढ्ने म फेल भएँ भन्नुहुन्छ, फेरि यता आउनुहुन्छ, चलायमान भइराख्ने हो। निःशुल्क तपाईँलाई कसैले पढाउँदैनन्, शुल्क तिर्नै पर्छ। अनि तपाईँलाई शुल्क दिने पति पत्नी बा आमा सासू ससुरा को को हुनुहुन्छ उहाँहरू पनि थाक्नुहुन्छ, यसले गरी खाँदैन भन्नुहुन्छ, त्यो स्रोत पनि बन्द हुन्छ। अनि तपाईँले पेसा व्यवसाय के के हुन् योजना सबै बदल्नुहुन्छ। र अन्तिममा गएर तपाईँलाई अहिले यो जुन दुःख लागिरहेको छ नि, जुन पेसामा तपाईँ लाग्नुहुन्छ त्यो झन् योभन्दा दुखियारी हुन्छ। अनि त्यति बेला सम्झ मैले त्यति बेला गल्ती गरेँ, त्योभन्दा अरू विकल्प तपाईँसँग हुँदैन। त्यो कुरा तपाईँले देख्नु भएको छैन होला, तर मैले यहाँबाट छर्लङ्ग देखेको छु। त्यही भएर तपाईँहरूलाई झकझक्याउने, गाली गर्ने, ल आउनुहोस् गर्नुहोस् गर्नुहोस् भनेको कारण त्यही हो। यो कुनै रहरले गरिराखेको कुरा होइन। रहरले गरेको भए तपाईँहरूलाई यहाँनिर फरक कुरा हुन्थ्यो। तपाईँहरूलाई यहाँनिर हामीहरूले जिम्मेवारी पूर्ण ढङ्गले गरेको, तपाईँहरूलाई कसरी पार लाउन सकिन्छ भनेर हामी चिन्तनमा छौँ। त्यही भएर विद्यार्थीले आज पढाएको क्लास बुझे कि बुझेनन्, हिजो अस्ति पढाएकोमा बुझे कि बुझेनन्, त्यहाँ नबुझ्ने कुरा केही छ कि, त्यहाँबाट घोत्लेर हामीहरूले प्रश्न राख्छौँ। त्यो प्रश्न विद्यार्थीले गर्न सके, धेरै मेजोरिटी विद्यार्थीले भने ए गर्दा रहेछन् भन्ने हुन्छ। अब गरेन भने त के गर्ने त, जाँचै नदिएपछि कसरी थाहा पाउने त। त्यही भएर तपाईँहरूलाई मैले फेरि पनि भन्छु, साप्ताहिक रूपमा लिने विकली टेस्ट छुटाउनु हुँदैन। यसले तपाईँलाई अनुभव मात्रै दिँदैन, अनुभव भनेकै सिकाइको अर्को रूप हो नि त, सिकाइको अर्को रूप हो। तपाईँ फेल हुँदा चाहिँ नसिकेको, पास हुँदा सिकेको भन्ने हुँदैन। तपाईँले अनुभव आर्जन गर्नु नै सिकाइ हो। सफलताबाट भन्दा असफलतामा गरिएको अनुभवले तपाईँलाई सफलतातिर लैजान धेरै मद्दत गर्छ। यो कुरा पनि तपाईँलाई थाहा छ। त्यही भएर तपाईँले अहिले गल्ती गर्ने छुट छ। तपाईँले कति मिलाउनु भयो मिलाउनु भएन, गल्ती गर्नुभयो भएनले महत्त्व राख्दैन। तर तपाईँले अहिले गरेको गल्ती परीक्षामा चाहिँ दोहोऱ्याउनु भएन क्या। त त्यसको लागि तपाईँलाई अभ्यस्त गराउनलाई राखिएको हो नि त अर्को हिसाबले। खोइ त किन नदिएको त परीक्षा? परीक्षा मैले दिँदा हुने भए त म दिइहाल्छु नि। मैले दिइदिएर मैले पढिदिएर हुने भए तपाईँहरूले किन पढ्नु पर्यो? हुँदैन। प्लिज तपाईँहरू एउटा कुरा चाहिँ के गर्नुहोस् भने शनिबारको परीक्षा छुटाउनु हुँदैन। त्यो कुरामा चाहिँ एकदमै सचेत रहनुहोस्। कुनै दिन क्लास छुट्यो भने त्यसको विकल्पको रूपमा तपाईँलाई ब्याकअपको रूपमा राखिदिएको हो नि त रेकर्डेड भिडियो त, त्यसैको सहारा लिने भनेको होइन। त त्यहाँ तपाईँ त्यो भनेको त के हो भने अफलाइनमा तपाईँ काम गर्नुहुन्छ, त्यो भनेको एसिन्क्रोनस हो। हामी त सिन्क्रोनस लर्निङको कुरा गर्दैछौँ। जस्तो महेश राईजीले सोध्नु, सर बिहान पनि क्लास भयो र भन्नुहुन्छ, त्यत्रो 2 घन्टासम्म चाहिँ के भयो त? यसो नगर्नु। ल मैले यति नै भने, तपाईँहरूलाई मैले भन्न खोजेको के भने धेरै ठुलो मास परीक्षाबाट पर बसेको छ। तपाईँहरूलाई लाग्ला यति त म गरिहाल्छु नि, परीक्षाको नजरमा परीक्षाको हलमा बस्नुको मनोविज्ञान र बाहिर बस्नुको मनोविज्ञान एउटा हुँदै हुँदैन। जस्तो सुकै मै हुँ भन्ने मान्छे पनि परीक्षा हलमा बसिसकेपछि उसको मनोविज्ञान कमजोर हुन्छ नै। त त्यो कुरामा सुधार गर्नलाई तपाईँलाई पटक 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 एक्जाम लिनु परेको हो नि त, नभए त डेली सेट क्लासमा गरेकै छ नि, यो किन चाहिन्थ्यो र? ध्यान दिनु होला तपाईँहरूले। यो चाहिँ अर्कोचोटि चाहिँ तपाईँहरूको के अरे शनिबारको परीक्षामा अनलाइनमा है, फिजिकलमा समस्या छैन, फिजिकलमा सबैले दिनुहुन्छ 100%ले। अनलाइनमा पढ्ने साथीहरूले सबैले परीक्षा दिनुहोला, टाइम निकाल्नुहोस्। ठिक छ, 11 बजे बस्नु भ्याउनु भएन, 11:30मा बस्नुहोस्, 12 बजे बस्नुहोस्, क्वेसन त त्यहाँ छ नि त, गर्नुहोस् न, गर्न चाहिँ गर्नुहोस् क्या।
त्यो त फ्लेक्सिबल टाइम छ नि त त्यहाँ। ल यति भने अब हामी आजको प्रश्नमा लागौँ। ल आजको प्रश्न छ, विद्यालय शिक्षामा पाठ्यक्रमको मातृभाषाको पाठ्यक्रम अथवा विद्यालय पाठ्यक्रममा मातृभाषाको पाठ्यक्रम विकासको सही क्रम मिलाउनुहोस् भनेको छ। त तपाईँलाई यहाँ विकल्प दिएको छ। त सबभन्दा पहिला कुन भाषामा मातृभाषाको पाठ्यक्रम विकास गरियो अनि त्यसपछि कुनको गरियो, त्यसपछि कुनको गरियो भन्दैन हो, कुरा त त्यति हो। आरती कार्कीजी तपाईँले त दिनुभयो, तपाईँलाई त थाहा छ, तपाईँले दिनुभयो, तपाईँ जेन्युनली पढिरहनु भएको छ। यो जसले परीक्षा दिएन त्यसलाई भनेको हो नि त, जसले परीक्षा दियो त्यसलाई त भनेको होइन नि त। यो यति कमन सेन्स त लाउनु बिचरा मैले परीक्षा दिएको मैलाई त्यसो भनेको जस्तो पऱ्यो तपाईँलाई, त्यस्तो होइन। ल अब यहाँनिर तपाईँहरूलाई यो प्रश्न सोधियो, तपाईँलाई पहिलो भाषामा थाहा थियो तर तपाईँलाई यो क्रममा चाहिँ दोस्रो कुन तेस्रो कुन याद गरेको थिएन। त यो सजिलो तरिका के हो भने तपाईँहरूलाई के भनेको थियो भने यो सिक्नको लागि मै तपाईँलाई मै भनेको मैथिली, त्यसपछि भोलि अवा भनेर सूत्र पढाएको थियो, मै भोलि अवा क्लासमा। त मै भनेको मैथिली, भोको भोजपुरी भइगयो, लीको लिम्बू भइगयो, अ भनेको अवधि भइगयो, बा भनेको बान्ताबराई। त तपाईँ यहाँ झुकिनुहुन्न। त यो हिसाबले हेर्दाखेरि यसरी गएको चाहिँ यहाँनिर यो सीमा तपाईँले मार्किङ गर्नुहुन्छ, अरू केही भनिराख्नु परेन, यहाँ अरू बुझ्ने कुरा पनि छैन। यो चाहिँ पाठ्यक्रम विकास केन्द्रले गर्यो र 54 सालदेखि यो कुराहरू आएको हो, त्योभन्दा अगाडिसम्म थिएन। त यो 49को प्रतिवेदनले मातृभाषामा शिक्षा दिनुपर्छ, बालबालिकाको ड्रप आउट रेट घटाउनुपर्छ, टिकाउ दर बढाउनुपर्छ, भाषा नबुझेको कारणले विद्यार्थीले विद्यालय छाडे भन्ने त्यति बेलाको अध्ययनको निष्कर्ष थियो। त त्यो कुरालाई सम्बोधन गर्नलाई यसरी यो काम गरिएको थियो। अब अर्को प्रश्नमा जाउँ। तलका मध्ये कुनलाई शिक्षाको क्षेत्र मानिन्छ? त स्कोप अफ एडुकेसन कुन हो? त पहिले दिएको छ, तपाईँलाई यहाँ दिएका हेर्नुभयो तपाईँहरूले, दिलीप तिवारीजीले ठिकै गर्नुभएको छ दिलीपजी, तर तपाईँले यी मात्रै गर्नुभएको हो कि एक्जाम पनि दिनुभयो, अब त्यो चाहिँ थाहा छैन है। यो नै यहाँनिर त्यस्तो छैन नि त। ए मैथिली, भोजपुरी, त्यसपछि अवधि भएको हो। त्यो सूत्र चाहिँ मिलेन छ, मै भोलि अब भन्दा सूत्र चाहिँ मिलेन, सूत्र चाहिँ मिलेन छ, मैले बिर्सेछु त्यसो भने सूत्र चाहिँ भएन छ। तर भएको चाहिँ के हो भने मैथिली पछि के अरे यहाँनिर भोजपुरी भइछ, भोजपुरी पछि अवधि अनि लिम्बू अनि बान्ताबराई, यो त ठिक छ, आन्सर ठिक छ। ल अब त्यसपछि हामी प्रश्न नम्बर 2 मा जाउँ त। अब यहाँनिर दिएको छ के अरे शिक्षण, सिकाइ र मूल्याङ्कन। तपाईँहरूले पक्कै पनि यसमा लगाउनु भयो होला। यो क्षेत्र भनेकै यो हो, शिक्षण पनि एउटा क्षेत्र हो, टिचिङ, लर्निङ र इभ्यालुएसन। टिचिङ, लर्निङ र इभ्यालुएसन चाहिँ मुख्य क्षेत्र हो भनेर हामीहरूले हेर्नुपर्ने हुन्छ। ल प्रश्न नम्बर 3 मा जाउँ। व्यवहार परिमार्जन गर्ने नमुना तलका कुन सिकाइको तत्त्वमा आधारित छ? अब तपाईँहरूले यहाँ त हेर्नुभयो होला। त यहाँनिर व्यवहार परिमार्जन गर्ने बिहेभियर सेपिङको कुराहरू हो, त्यो त कुनमा चाहिँ छ त? यहाँ त बिहेभियर सेपिङको कुरा गरेको। त त्यो गर्दाखेरि उत्प्रेरणाको सिद्धान्तमा त्यस्तो छैन, अभ्यासको सिद्धान्तमा पनि छैन, सिकाइको स्थानान्तरले त्यो कुरा गर्दैन, गर्ने केले त भन्दा पुनर्बलले गर्ने हो। त्यही भएर हामीहरूले यहाँनिर पुनर्बलको कुरा गर्नुपर्छ। यो चाहिँ बीएफ स्किनरको कार्यपरक सिकाइ सिद्धान्तसँग सम्बन्धित छ। एकपटक सिकेका व्यवहारलाई दोहोऱ्याएर उसले दोहोऱ्याउने, निरन्तरता दिने कार्य गर्छ, त्यसले चाहिँ बिहेभियर सेपिङ हुन्छ, व्यवहारको निर्माण हुन्छ भन्ने अवधारणा हो। अब प्रश्न नम्बर 3बाट प्रश्न नम्बर 4 मा जाउँ। नेपालमा सर्वप्रथम मदरसा स्कुल 1996मा खुलेको थियो। नेपालमा मदरसा स्कुल, अब संस्कृतको के अरे अङ्ग्रेजी स्कुल कहिले खुलो? औपचारिक दरबार हाई स्कुल सबैलाई थाहा छ। त्यसपछि संस्कृत खुलो, त्यो पनि थाहा छ। तर यो मदरसा स्कुल चाहिँ नेपालमा कहिलेबाट सुरु भयो त? त यो 1996बाट भयो, इश्तिहारसँगै रहेछ। तर कुन जिल्लाबाट सुरु भयो त? कुन जिल्लाबाट गर्नुभयो? मणिराज बाँसघारीमा ढुङ्गा हानेर हुन्छ? त्यो त तपाईँले अनुमान गर्दा त्यता ल्याउनुहुन्छ भन्ने त थाहा थियो है, त्यो चाहिँ थाहा थियो। ल त्यो चाहिँ होइन। त यो तपाईँहरूले के गर्नु परेन, यसको सुरुवात काठमाडौँबाटै भएको। मदरसा स्कुलको सुरुवात काठमाडौँबाटै भएको, काठमाडौँभन्दा बाहिर होइन। तपाईँहरूलाई अचम्म लाग्छ, यो हुनुपर्ने, कसैले बाँके भन्नुहुन्छ, कसैले रौतहट भन्नुहुन्छ, पर्सा त भन्नुहुन्न, किनभने यो इस्लाम कम्युनिटी जता छ त्यतै हो नि। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। ल अब त्यसपछि प्रश्न नम्बर 4 को भयो। प्रश्न नम्बर 5 मा जाउँ। श्रेष्ठ पाठशाला 6 पासे अध्ययन गर्न कति अवधि लाग्दथ्यो? तपाईँले यो पढ्नु भएको छ। 4 पासेमा दुईटा विषय थपेर 6 पासे बनाइयो, दुई पासेमा अर्को थपेर 4 पासे बनाइयो, हुँदै हुँदै 11 पासे 14 पासे सुन्नु भएको छ, पढ्नु भएको छ। त्यसो भने श्रेष्ठ पाठशालामा 6 पासे अध्ययन गर्न कति वर्ष लाग्थ्यो त? दिपेश प्रजापतिजी, तपाईँले भनेको ठिक हो, नभए धेरैले 6 वर्ष लगाइदिनुहुन्छ अनुमान गरेर। त यो कति वर्ष लाग्ने थियो? 4 वर्ष अवधिको शिक्षा हो। 4 वर्ष अवधिको शिक्षा चाहिँ 6 पासे भनेर त्यति बेला निर्धारण गरिएको थियो। 6 वर्ष 6 पासे भन्दैमा अहिलेको कक्षा जस्तो होइन नि त त्यो। त्यही भएर हाम्रो सिधा धारणा कहाँ जान्छ? 6 वर्षमा। त्यस्तो होइन। अब अर्को प्रश्न हेरौँ। अहिले हामी त गरेको थियो त होइन। प्रश्न नम्बर 6 मा सन् 1971 मा कास्की जिल्लामा सञ्चालित लाहाचोक परियोजनाको सफलता पश्चात सन् 1981 देखि 1991 सम्म सञ्चालन गरिएको शिक्षा परियोजना कुन हो? तपाईँलाई घुमाएर गरेको छ। त पहिला हामीहरूको चलेको भने चाहिँ लाहाचोक परियोजना भनियो, यो चाहिँ कास्की जिल्लामा सञ्चालन गरेको थियो। त्यसो भने त्यसपछि सञ्चालन गरिएको परियोजना चाहिँ कुन हो त? फुलमाया तामाङजी के भन्नुभयो? ल अब जे होस्, त अब यहाँनिर हामीहरूले अन्त सोच्नु पर्दैन। सेती परियोजना पहिले आएको छ अनि मात्रै अरू योजना परियोजना हो। त यो कुरा चाहिँ हामीहरूले थाहा पाउँछौँ। सेती परियोजना त्यसपछि आएको, किनभने 81 देखि 91 सम्म सञ्चालन गरिएको अवधि दिएको छ नि त। अवधि दिएको भएर हामीहरूलाई सजिलो छ। त तपाईँले के हेर्नु पर्दो रहेछ? त्यसो भने सेती परियोजना त 10 वर्ष योजना थियो, कहिलेदेखि कहिलेसम्म सञ्चालन गर्यो? आधारभूत शिक्षा प्राथमिक शिक्षा परियोजना कहिलेदेखि कहिले सञ्चालन भयो? यस्ता कुरा चाहिँ याद गर्नुपर्ने रहेछ भन्ने कुरा सिक्नु पर्यो। अब प्रश्न नम्बर 7 मा जाउँ। चेलीबेटी कार्यक्रम कुन जिल्लामा परीक्षण गरिएको थियो? चेलीबेटी कार्यक्रमको अवधारणा सेती परियोजनाबाट जन्मियो, त्यति त थाहा छ। सेती परियोजनाले जन्माएको एउटा कार्यक्रम चेलीबेटी कार्यक्रम हो। त यो चेलीबेटी कार्यक्रममा चाहिँ सुरुमा के अरे 8 देखि 14 वर्षका किशोरीलाई लक्षित गरेर चलाइयो, पछि 24 वर्षसम्मकालाई लक्षित गरिएको थियो पछिल्लो समयमा चाहिँ। तर सेती परियोजना ल्याउँदाखेरि चाहिँ कुन जिल्लामा पाइलटिङ गरेको थियो त? मनमा नै मिलाए, त्यस्तो होइन, मनमा नै मिलाएको कुरै भएन। त यहाँनिर अब यो डोटी जिल्लामा परीक्षण गरिएको थियो भन्नुपर्ने हुन्छ, अन्त होइन, किनभने यहाँ त त्यसैको जिल्ला हो, अन्त होइन। अछाम र कैलाली त पछि लागू भएको जिल्ला हो। बझाङ, बाजुरा र डोटी तिनटामा पहिले लागू भएको थियो यो सेती परियोजना पहिलो चरणमा, अनि दोस्रो चरणमा चाहिँ अछाम र कैलालीमा लागू भएको थियो। त्यही भएर अछाम र कैलाली त हुने कुरो भएन। अब बाजुरा, बझाङ र डोटी मध्ये कुन चाहिँ हो त भन्दाखेरि डोटी। अब प्रश्न नम्बर 8 मा जाउँ। सेती परियोजना मार्फत परिवर्तनका वाहक, अब यहाँनिर त अङ्ग्रेजी हुनु पर्यो, त परिवर्तनका वाहक भनेको चेन्जिङ एजेन्ट हो है, चेन्ज एजेन्टको कुरा गरेको।
परिवर्तनका वाहक नै हो, त्यहाँनिर फन्ट चाहिँ बिग्रेछ, चेन्जिङ एजेन्ट हो। त त्यसले चाहिँ शिक्षकलाई बनाउने उद्देश्य राखी प्राथमिक शिक्षकलाई कति अवधिको तालिम दियो त? भन्नुको मतलब सेती परियोजनाले शिक्षक भनेको चेन्ज एजेन्ट हो भन्ने उद्देश्य राखो, त्यो कुरामा ऊ एग्री गर्यो र ती शिक्षकको लागि कति दिन अवधिको तालिम सञ्चालन गर्यो त? ती शिक्षकको लागि कति दिन तालिम सञ्चालन गरेको थियो त भन्दा यो चाहिँ 21 दिन हो है, त्यसले सञ्चालन गरेको 3 हप्ता अवधिको। किनभने अहिले हाम्रो प्र्याक्टिस 30 दिनमा पुगेको छ। हामी धेरैले कि 30मा लाउँछौँ कि 15मा लगाउँछौँ, 21मा लगाउँदैनौँ। यो मिनराजीले चाहिँ अनुमानै गरेर ज्योतिष जत्तिकै हुन थाल्यो। ल ल अब प्रश्न नम्बर 9मा जाउँ। कक्षा 6-8मा सबभन्दा कम महत्त्व दिएको विषय कुन हो? अहिलेको पाठ्यक्रमले, वर्तमान पाठ्यक्रमले कक्षा 6-8मा सबभन्दा कम पाठ्य घन्टा कुनलाई दिएको छ? जुनलाई सबभन्दा बढी पाठ्य घन्टा दिइन्छ त्यो सबभन्दा बढी महत्त्वको भयो, जसलाई कम दिइन्छ त्यो चाहिँ कम महत्त्वको भयो। ल यहाँ त धेरैले भन्नुभयो त। ल शालिग्राम ओलीले पनि भन्नुभयो, अरूले भनेर भएन, जथाभावी भनेर भएन। मणिराजले पनि भन्यो। ल दिपेश, दयान्ती, गुरुबहादुरजीले पनि बोल्नुभयो है। ल ए अजयजीले धन्यवाद तपाईँलाई। अजय बल्ल बोलो, कहाँ हराएको थियो भन्दै हुन्छ। ल तपाईँहरूले गर्नुभयो, एकदम धन्यवाद। सुजनजी त्यस्तो होइन नि त, अलिकति हेरेर गर्नु पर्यो। ल अब हामीहरूले प्रश्न 9सम्म हेऱ्यौँ। अब प्रश्न नम्बर 10मा जाउँ। त प्रश्न नम्बर 10मा जाँदा के भनेको छ भने शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्र प्रदान गर्न योग्य उम्मेदवार छनौट गर्दा मूल्याङ्कनको कुन साधन प्रयोग गर्दछ? लु भन्नुहोस्। दिपेशजी त तपाईँलाई त धन्यवाद। ल के अरे गुरुबहादुर कार्कीजीलाई पनि धन्यवाद। ए सबैले सबैले ल ल असीम राईजी, ए विष्टजी के गरेको त्यस्तो जे पाते। ल ठिक छ। रश्मिजी, विद्याजी, विद्या शर्माजी तपाईँलाई एकदम धन्यवाद। काजीमान तामाङजीलाई पनि धन्यवाद। ल अजयजी, शोभा मण्डलजी, ल ठिक छ, तपाईँहरूले यसको सही उत्तर दिनुभयो। यसमा अरू केही चाहिँदैन, यति त गर्न सक्नुहुन्छ नि त। यो चाहिँ सब तपाईँहरूलाई सबभन्दा सजिलो छ होइन नेत्र मण्डलजी? ठिक छ। ए शुभम पनि हेर्दै रहेछ, इलाममा बसेको मान्छे हेर्न त हेर्दै रहेछ, म त छुट्छ कि भन्दै थियो। ल अब 11को कुरा गरौँ। अब 11मा के भनेर दिएको छ भने यहाँनिर तलका मध्ये सामाजिक सञ्जाल सोसल नेटवर्क कुन होइन? अब यो राम्रै प्रश्न हो है, यो राम्रै प्रश्न हो, धेरैतिर सोधिन्छन्, सुब्बालाई पनि सोधिन्छ, यता शिक्षालाई पनि सोधिन्छ, हुँदा हुँदा उपप्राध्यापकलाई पनि सोधिदिए क्या यो क्वेसन त। त्यही भएर यस्ता कुराहरू ख्याल गर्नु होला। तपाईँले एउटा बेस बनाएपछि त सबैतिर जान्छ। तपाईँहरू सबैलाई धन्यवाद, यो त कसैले पनि बिगार्नु भएन छ, राम्रो गर्नुभएको छ। ए राजकुमार यादवजी के गरेको थियो त्यो, त्यस्तो कुरा नगर्नु है राजकुमार, अलिक ध्यान दिएर पढ्ने गर्नुहोस्। ल अब प्रश्न 11 पछि प्रश्न 12मा जाउँ। अब विद्यालयभित्रको विशिष्ट समस्या समाधान गर्न कुन प्रकारको अनुसन्धान गर्नुपर्छ, तपाईँलाई यहाँ दिएको छ। त विद्यालयभित्रको विशिष्ट समस्या समाधान गर्न कुन प्रकारको अनुसन्धान गर्नुपर्छ त? लु भन्नुहोस्। ल मणिराज ठिक छ, टी अधिकारीलाई पनि ठिकै छ, तपाईँहरूको ठिक राम्रो। ए पवित्रजी त्यस्तो त होइन। अब यहाँ कुरा बुझ्नुहोस् न, तपाईँहरूलाई यहाँनिर के भने आधारभूत अनुसन्धानको काम के हो त? यसको काम भनेको सिद्धान्त प्रतिपादन गर्ने हो। ख्याल गर्नुहोस् त। अन्वेषणात्मक भन्ने बित्तिकै खोज मात्रै हो, यो नयाँ कुरा खोज्ने काम मात्रै यसले गर्छ, अरू गर्दैन। वर्णन भनेको डिस्क्रिप्टिभ टाइपको जे घटना देख्छ त्यसलाई वर्णन गर्ने मात्रै हो, त्यो परेन। त प्रायोगिक भनेकै यहाँनिर कार्यमूलक पनि पर्छ क्या, कार्यमूलक पनि यसैभित्र पर्छ। त प्रायोगिकले चाहिँ व्यवहारमा प्रयोग गर्ने कुराहरू गर्छ र यसले मूलत विशिष्ट समस्या समाधान गर्ने कुरा गर्छ। त विशिष्ट समस्या समाधान गर्न सघाउने भनेकै कार्यमूलक अनुसन्धान हो। र यो कस्तो प्रकारको अनुसन्धान हो? प्रायोगिक अप्लाइड रिसर्च हो नि त।
त त्यो कारणले गर्दाखेरि हामीले यहाँनिर अरू कुरा गर्न पाइँदैन, यसमा जानुपर्छ। अलिकति कन्सेप्ट चाहिँ बुझेर गरियो भने सजिलो हुन्छ है। ल, अब त्यसपछि अर्को प्रश्न छ, 12 पछि 13 मा जाउँ। शिक्षण सिकाइमा प्रयोगात्मक विधिको लक्ष्य कुन हो? शिक्षण सिकाइमा प्रयोगात्मक विधिको लक्ष्य कुन हो? तपाईँहरूले यहाँ त गर्नुभयो, कुन लेख्नुभयो। अब यो रिसर्च टाइप अफ क्वेसन्स हो, सिधा शिक्षण विधिको कुरा गरेको होइन, यो रिसर्च टाइपको क्वेसन हो है, यो कुरा चाहिँ ख्याल गर्नुहोस्। त अब यहाँनिर भेराइबल कन्ट्रोलको कुरा त यसमा पर्दैन। अनि अनुमानको प्रमाणीकरण भनेको हाइपोथेसिस भनेको अनुमान नै हो, त्यसलाई चाहिँ हो कि होइन त पुष्टि गर्ने काम गर्छ, त प्रयोगात्मक हो। त्यही भएर हामीहरूले यहाँनिर के भन्नु पर्दो रहेछ, अनुमानको प्रमाणीकरण हो। हाइपोथेसिस भनेको अनुमान नै हो, परिकल्पना हो, त्यो भनेको अनुमान हो, एक्ज्याक्ट होइन। त यहाँनिर त्यो कुरा खोजेको है, यो कुरा ख्याल गर्नुपर्छ। ल, अब त्यसपछि प्रश्न नम्बर 14 मा जाउँ। वास्तविक शून्य, जेरो, एक्ज्याक्ट जेरो है, यहाँ अरू कुरा गर्दैन। प्रश्न नम्बर 14 मा त ट्रु जेरो चाहिँ कुन हो त? यहाँनिर यो ट्रु जेरो भ्यालु चाहिँ तलका कुनमा प्रयोग हुन्छ त? अब नोमिनल र इन्टरभलमा त यो पक्कै हुँदैन, यसमा तपाईँ जानुहुन्न होला यतिसम्म चाहिँ। अब तपाईँ जाने चाहिँ यो अर्डिनल स्केलमा पनि जान सक्नुहुन्छ अथवा थोरै सम्भव यसमा पनि जान सक्नुहुन्छ। तर एक्ज्याक्ट जिरो चाहिँ के त? जस्तो तपाईँले काठमाडौँको तापक्रम 0 डिग्री सेल्सियसदेखि 5 डिग्रीको सेल्सियसको बिचमा रहनेछ भनेर समाचार सुन्नुहुन्छ नि त। फलानु व्यक्ति 0देखि 5को बिचमा जान्दछ भन्ने हुनसक्छ। त त्यसको मतलब एक्ज्याक्ट जिरो होइन। तर कुनै विषयले गणितमा जेरो अङ्क ल्याउँछ भने त्यो जेरो नै हो। फेरि त्यो चाहिँ कुन स्केलमा हुन्छ त, त्यो सोधेको। त त्यो कुरा गर्नको लागि चाहिँ हामीहरूले रेसियो स्केलको कुरा चाहिँ गर्छौँ। रेसियो स्केलमा मात्रै ट्रु जेरो हुन्छ, अरूमा हुँदैन। अब 14 पछि 15 मा जाउँ। शिक्षणमा प्रविधिको मुख्य फाइदा कुनलाई मानिन्छ? हामीले जुन प्रविधिको प्रयोग गर्छौँ त्यसको फाइदा चाहिँ यहाँ दिएका मध्ये कुन हो त? 15 नम्बर। अब के अरे दिपेश प्रजापतिजी ठिकै छ, गुरुबहादुर कार्कीजी ठिक छ, बबिताजी तपाईँलाई पनि ठिक छ, धन्यवाद। शालिकराम ओलीजी तपाईँको पनि राम्रै छ। अरू साथीहरूले अब गरेकै छैन, कता उत्तर दिनु, यहाँ त गाह्रो छ क्या, किनभने आफूले एकचोटि गरेको भए पो मैले यहाँ गाह्रो भयो अनि हेरौँ भन्ने हुन्छ। पवित्रा थापाजी ठिक छ। त अब यहाँनिर हामीहरूले हेर्नु पर्यो, के अरे प्रविधिले भूमण्डलीय ग्रामको गर्छ, यो चाहिँ त्यो पनि हो फाइदा। नयाँ नयाँ अनुसन्धान र घटनाको पनि उद्घाटन गर्छ। अनि बाल मनोविज्ञानलाई परिवर्तन त खासै ल्याउन सक्दैन, तर थोरै चाहिँ गर्न सक्छ। तर हामीहरूले यहाँ भन्नुपर्ने चाहिँ यही नै हो, विद्यार्थी सिकाइमा जागरुक हुनु र सिकाइ चिरस्थायी हुनु, विद्यार्थीलाई सक्रिय बनाउने काम चाहिँ यसले गर्छ। यहाँ दिएका मध्येको फाइदा यो हो। प्रश्न नम्बर 15 मा। अब 16 मा जाउँ। अब यहाँनिर प्रश्न नम्बर 16 मा के भनिएको छ भने शिक्षामा आइसिटीको महत्त्वपूर्ण योगदान कुन हो? ए यहाँ त यो भनेको आइसिटीको महत्त्वपूर्ण योगदान कुनमा रहेको छ त? शिक्षामा सहज पहुँच, सूचनामा सहज पहुँच, पुस्तकहरूमा सहज पहुँच, सिकाइमा सहज पहुँच। अब तपाईँले यसमा के लेख्नुहुन्छ? के लाउनुभयो? ल धन्यवाद। यसमा के कुरो भएन। यसले के गर्छ भने सिकाइमै सहज पहुँच पुर्याउँछ, सूचनामा पनि सहज पहुँच हो, शिक्षामा पनि सहज पहुँच हो, पुस्तकमा पनि सहज पहुँच हो। यी मध्ये यी सबै हुनु भनेकै अल्टिमेटली के हो त? सिकाइ हो नि त। त्यही भएर हामीहरूले यहाँनिर सिकाइलाई चाहिँ लिनुपर्छ है, सिकाइलाई लिनुपर्छ। यसमा तपाईँहरूले गर्ने कुरामा केही कुरो भएन। अब अर्को प्रश्नमा जाउँ।
फेरि आज त के भएछ त, सबै यो चाहिँ बिग्रेछ नि त। अब यहाँनिर यो के थियो त, यहाँनिर अनलाइन सिकाइबाट सिर्जना हुने सम्भावित बेफाइदा कुन हुन सक्छ त? जुन अनलाइनबाट शिक्षण सिकाइ क्रियाकलाप गरिन्छ यसबाट हुन सक्ने बेफाइदा चाहिँ के हो त? अब यहाँनिर हामीहरूले हेर्दाखेरि स्रोत साधनमा बढ्दो पहुँच त पक्कै होइन, लागत प्रभावकारितामा कमी भन्छ, यो पनि नहोला, सिकाइमा बढी लचकता हुन सक्छ। तर यहाँनिर आउँदाखेरि यी सबै फाइदा हुन् कि जस्तो देखिन्छ, तर सबभन्दा मुख्य चाहिँ के हो त? सामाजिक अन्तर्क्रियामा चाहिँ कमी आउँछ। जस्तो तपाईँहरू के गर्नुहुन्छ, कोठामा भरि मान्छे हुनुहुन्छ, 15-20 जना हुनुहुन्छ, तर कोहीले कहिलाई हेर्नुहुन्न, कसैलाई हेर्नुहुन्न। यो घर घरको समस्या हो है, घर घरको समस्या। तपाईँहरू के गर्नुहुन्छ, आफ्नो डिभाइस निकाल्नुहुन्छ अनि यहीँ राखेको छ, यहीँ गरेको छ, निच्चा हाँसेको छ, के गरेर हाँसे हो कसैलाई थाहा हुँदैन, कोही बोल्दैन। त त्यो खालको अवस्था अहिले देखिसक्यो। त यसले के गर्दो रहेछ, सामाजिक अन्तर्क्रियामा कमी ल्यायो, कसैसँग भेटघाट पनि गर्दैन, हुँदा हुँदा तपाईँहरूको बिहाबारी पनि यसैबाट हुन थालिसक्यो, त्यहाँसम्म पुऱ्याइसक्यो। अरूसँग हुँदैन, फेरि अरूसँग कसैसँग कनेक्सन हुँदैन, पल्लो घरमा को सन्चो छ को बिसन्चो छ हेर्दैन, खायो खाएन कसैले हेर्दैन, घरमा को आयो गयो थाहा हुँदैन, चोरले आएर तपाईँका लुगा लिएर गइसक्यो त्यही पनि हेर्दैन। त यो कुरा चाहिँ हेर्नु पर्यो। त यो सबै काम सामाजिक अन्तर्क्रियामा कमी भन्नेमा हामी जान्छौँ। नेपालमा उच्च तहमा खुल्ला शिक्षाको थालनी कुन विश्वविद्यालयले गरेको? लु भन्नुहोस्, प्रश्न नम्बर 18 मा उच्च तहमा ओपन एडुकेसन सुरु गर्ने विश्वविद्यालय कुन हो? नै, त्रिभुवन विश्वविद्यालय होइन, संस्कृत विश्वविद्यालय पनि होइन। त्यसो भने अब यहाँनिर दिएकोमा काठमाडौँ विश्वविद्यालय छ। काठमाडौँ विश्वविद्यालयले खुला शिक्षा चलाउँछ, तर पछि त यहाँनिर सबभन्दा पहिले चलाएको चाहिँ पूर्वाञ्चल विश्वविद्यालयले 1 इयर बिएड चाहिँ 2057-58 देखि, अझ भन्नुपर्दा 58 देखि चलाएको बिएड, त्यो कुरा ख्याल गर्नु पर्यो। त्यही भएर यो चाहिँ के अरे पूर्वाञ्चल विश्वविद्यालय भन्नुपर्ने हुन्छ। अब प्रश्न नम्बर 19 मा जाउँ। के भयो, मूल्याङ्कनमा प्रयोग हुने अक्षराङ्कन पद्धतिको सबभन्दा सबल पक्ष कुन हो? त अक्षराङ्कन पद्धतिको सबभन्दा राम्रो गतिलो पक्ष चाहिँ के हो त? त्यो कुरो सोधेको छ प्रश्न नम्बर 19 मा। त अब यहाँनिर हामीहरूले हेर्दाखेरि यहाँ तपाईँले हेर्दाखेरि विद्यार्थी अनुत्तीर्ण नहुनु भनेको छ, त्यस्तो त छैन। विद्यार्थी, शिक्षक, अभिभावक, यो विद्यार्थी चाहिँ हाम्रो यस्तै हो, त्यहाँ बिग्रियो। सबैलाई चित्त बुझ्दो हुनु, वस्तुगत भरपर्दो र विश्वसनीय हुनु, अङ्कन गर्न छिटो र सजिलो हुनु भन्छ। सबभन्दा बढी चाहिँ यही हो। पक्कै पनि तपाईँहरूले गर्नुभएको छ। दिपेशजी हो, तपाईँहरूले गरेको ठिकै हो। सुन्दर कर्णजीले पनि गर्नुभएको रहेछ, गायत्री तिमसिना, तपाईँहरूलाई धन्यवाद। अलिकति ध्यान दिएर सिरियसली गऱ्यो भने यस्ता खालका प्रश्नहरू आउँदाखेरि झट्ट हेर्दा पढ्न चाहिँ कहाँ पढेको पढेको जस्तो हुन्छ, तर एक्ज्याक्टली भन्न सकिँदैन नि त। त यसलाई के गर्नु पर्यो तपाईँले, यो प्रयोग तहका प्रश्नहरू हुन्, उच्च दक्षता तहका प्रश्न हुन्, त्यही भएर यहाँनिर अलिकति सोचेर तर्क गरेर यो चाहिँ हो भन्ने सोचेर गर्नुपर्ने हुन्छ। यस्ता कुरा प्रश्नहरू सोधिन्छ, नबिगार्नु होला। अब प्रश्न नम्बर 20 मा जाउँ। प्रश्न 20 मा जाँदा के भनेको छ भने यहाँनिर के अरे आलोचनात्मक सोच, फेरि यहाँ पनि बिग्रेछ। यो भनेको क्रिटिकल थिङ्किङ है, क्रिटिकल थिङ्किङलाई यहाँनिर आलोचनात्मक सोच भनेको लाई महत्त्व दिने कक्षा शिक्षकको भूमिका कस्तो हुनुपर्छ। जुन शिक्षकले क्रिटिकल थिङ्किङलाई चाहिँ अप्लाई गर्न खोज्छ त्यसो भने उसको रोल चाहिँ के हुनुपर्छ, त्यस्तो सोधिएको। त यो हिसाबले हेर्दाखेरि अब तपाईँहरूले दिएको हेरौँ। दिपेशजी ठिक छ, अधिकारीजीको पनि ठिक छ, शालिग्राम गोलीजी राम्रै गर्नुभएछ, सुन्दर कर्णजी ठिक छ, असिमजी, अस्मिताजी, दयान्तीजी होइन है, बबिताजी यो ताल त बिग्रियो। ल शुभलाल, बल्ल बल्ल शुभलाल आएछ। पूजा, गीता भट्टराईजी, ल अब त सबैजना गर्न थाल्नुभयो। तपाईँहरूले यहाँ झुकिनु परेन। विद्यार्थीलाई जिज्ञासु हुन र बहस गर्न प्रेरित गर्ने वातावरण बनाउने काम चाहिँ शिक्षक हो, यदि क्रिटिकल थिङ्किङ अप्लाई गर्ने हो भने। प्रश्न नम्बर 20 पछि 21 मा जाउँ। अब यहाँनिर कुनै पनि विषयका बारेमा रहेका सबल र दुर्बल पक्षको विश्लेषण गरी सुधारका लागि सुझाव दिने शिक्षण विधि कुन हो? लु भन्नुहोस्। यो त गर्नुभएको छ है। अब यहाँनिर हामीले हेरौँ त, आलोचनात्मक विधि, निर्माणात्मक विधि, खोज विधि, परियोजना विधि भनेर भन्नुभएको छ। धेरैले निर्माणात्मक विधिमा जानुभयो, यो तपाईँले बुझ्नु भएन, प्रश्न नबुझेर त्यता जानुभयो। निर्माणात्मक विधि भन्ने कुरा यहाँ गरिन्न, कन्स्ट्रक्टिभिस्ट एप्रोचको कुरा गरेको होइन। यहाँ के भनेको छ भने उसले त नयाँ कुरा प्रतिपादन गर्नेतर्फ त जान्छ, तर यहाँनिर के हुन्छ भने सुधारका लागि सुझाव दिने कुरा गरेको छ। त दिने काम कसले गर्छ त? आलोचनात्मक विधिमा भन्छ। त्यसका स्ट्रेन्थ के हो, विकनेस के हो, त्यो दुइटै हेरिन्छ र अब जुन स्ट्रेन्थ छ त्यसलाई कन्टिन्यू गर्ने, जुन विकनेस छ त्यसलाई सुधार गर्ने। त स्वोट एनालिसिस गर्ने तरिकासँग यो आलोचनात्मक विधि बढी सम्बन्धित छ। त त्यो भएकोले यहाँनिर चाहिँ तपाईँहरूले आलोचनात्मक विधि भन्नुपर्छ है। ल माधवी भट्टजी हो नि। ल केबी रखलजी ठिक छ, यो कुरा पनि ख्याल गरौँ। अब अर्को प्रश्नमा जाउँ। तलका कुन विकल्पले कक्षा कोठा वातावरणमा अभाषिक, अभाषिक भनेको नन भर्बल कम्युनिकेसनको कुरा गरेको है। यहाँनिर नन भर्बल कम्युनिकेसनको भूमिकालाई राम्रोसँग वर्णन गर्छ। प्रश्न अलिक यसपालिको यो पटकको प्रश्न तपाईँहरूले कतिको नोटिस गर्नुभएको छ? तपाईँहरूले पढेर होइन बुझेर नै गर्नुपर्ने प्रश्नहरूलाई प्रायोरिटीमा राखिएको छ, किनभने यो टाइपका क्वेसनहरू त आउँछ नै। तपाईँहरूको यो टाइपका क्वेसनहरू सोधिन्छ, त्यो भएकोले गर्दाखेरि यतातिर अलिकति ध्यान दिनुपर्छ। प्रश्न नम्बर 22 मा जाँदा तपाईँले यसमा केलाई चाहिँ मान्नुहुन्छ त? प्रश्न त पक्कै बुझ्नुभयो, यति बुझेपछि त पक्कै गर्नुहुन्छ। त अब यहाँनिर के हो भने शाब्दिक सञ्चारभन्दा गैर शाब्दिक सञ्चार कम महत्त्वपूर्ण हुन्छ, त्यस्तो त हुँदैन, हुँदैन कि। अनि अर्को अभाषिक सञ्चारले शिक्षकले प्रदान गर्न खोजेको सन्देशलाई अझ बढी सबल बनाउन मद्दत गर्छ। त यो कुरासँग हामीहरूले यहाँनिर गरेको, यहाँनिर विकल्पको कुरा न हो। त त्यो हिसाबले हेर्दाखेरि अभाषिक भनेको नन भर्बल कम्युनिकेसन हो। भर्बल र नन भर्बल दुईटा हुन्छ। अब मैले नन भर्बल कम्युनिकेसन मैले यसो गरेँ, तपाईँले के बुझ्नु, मैले यसो गरेँ, तपाईँले के बुझ्नुहुन्छ, मैले यसो गरेँ, तपाईँले के बुझ्नुहुन्छ, बोलिरहनै परेन। तर तपाईँले के यहाँ गरिरहनु भएको छ भने अभाषिक भनेको चाहिँ सङ्केतकै प्रयोग हो। जस्तै कन्फ्युसियसले भन्छ नि होइन, 1000 शब्द बोलेर बुझाउनु पर्ने विषयवस्तु एउटै चित्रबाट छर्लङ्ग पार्न सकिन्छ। त यहाँ सङ्केतको प्रयोग पनि करिब त्यस्तै हो, अन्त गइराख्नुपर्ने अवस्था छैन। नेपाल जस्ता विकासोन्मुख राष्ट्रहरूका लागि शिक्षकहरूको उत्प्रेरणा र प्रभावकारितालाई असर गर्ने मुख्य चुनौती तलका मध्ये कुनलाई मान्न सकिन्छ? सिधा कुरा के हो भने शिक्षकलाई किन उत्प्रेरित बनाइराख्न नसकिएको त? शिक्षकलाई उत्प्रेरित बनाउन केले रोको त? कुरा त त्यही हो। त अब यहाँनिर हामीहरूले हेर्दाखेरि के हुन्छ भने अपर्याप्त सुविधा र जागिरको सुरक्षा, सुविधा चाहिँ अपर्याप्त छ, जागिरको सुरक्षा चाहिँ उच्च छ, दुईटै कुरा हो, बाधक हो। अर्को यथेष्ट शिक्षक तालिमको अभाव, त्यो पनि हो। धेरै विद्यार्थी भएको कक्षा कोठा पनि छन्, तर यहाँनिर त्यो कुराले शिक्षकको उत्प्रेरणा र प्रभावकारितालाई असर गरेको हो त, त्यसैले हो त। त सबभन्दा मुख्य चाहिँ यसले गरेको, किनभने शैक्षिक स्रोतहरूमा सीमित पहुँच छ। जस्तो सामान्य एउटा ग्लोब लिनु पर्यो भने पनि हेडसर दिनुहोस् न भन्नु पर्यो। दैनिक पाठयोजना बनाउन खोज्छ, लेख्ने एउटा कापी र यस्तो कलम अधिकांश विद्यालयले शिक्षकलाई दिँदैनन्।
शिक्षकले तलबबाट तलब आएको हुन्छ, गोजीबाट पैसा झिकेर दोकानमा किनेर ल्याएर बनाएका हुन्छ। शिक्षण सामग्री त माग्दा पाउँदै पाउँदैन, पाउँदै पाउँदैन। म यसो गर्छु नि भनेर उसले आफ्नो अनुकूलतामा कुनै काम गर्नै पाउँदैन। सबैतिरबाट उसलाई निचोर्दा निचोर्दा गरिएको हुन्छ। त यो कारणले गर्दाखेरि हामीले यो डीलाई भन्न सक्छौँ। अब अर्को हिसाबले हेर्ने भने अटेरीपन हुनुसँगको कुरा गर्ने हो भने चाहिँ ए नम्बरको विकल्प ठिकै हो, किनभने सुविधा चाहिँ अपर्याप्त छ। अनि जागिर जाँदैन गरे के हुन्छ, लु नि त गरौँ न, मेरो जागिर जाने होइन, जे गर्छन् गरौँ भन्ने प्रवृत्ति बढेको छ। तर यहाँनिर के भनेको छ भनेदेखि शिक्षकको उत्प्रेरणाको कुरा पनि छ र उसको प्रभावकारिता इफेक्टिभनेसको पनि कुरा छ। त त्यो गर्दाखेरि यहाँनिर त्यसमा चिन्ह लगाउनु राम्रो हुँदैन। शैक्षिक स्रोतहरूमा सीमित पहुँच हुनु नै हो। जस्तो मानौँ न, मैले पावर पोइन्ट प्रोजेक्टरबाट पढाउन चाहन्छु, विद्यार्थीलाई सूर्यग्रहण बारेमा पढाउँदैछु भने उसलाई मैले के अरे यहाँ ब्ल्याकबोर्डमा सूर्यग्रहणको चित्र बनाएर पढाएँ भने त्यसले कति अर्थ्याउन सक्छ। तर मैले आजको दिनमा सूर्यग्रहण लागेको भिडियो त जति डाउनलोड गर्न पाइन्छ नि त, डाउनलोड गरेँ ल्याएँ म कक्षामा देखाउने हो भने अभियसली त्यसले बढी प्रभाव पार्थ्यो नि त। त त्यो त खोइ त सुविधा छैन। त्यही भएर शैक्षिक स्रोतमाथिको सीमित पहुँच भन्न चाहिँ उपयुक्त हुन्छ। अब फेरि यहाँनिर प्रश्न नम्बर 23मा जाँदाखेरि के भन्छ भने शिक्षामा डिजिटल है यो फुट है, फेरि यहाँ बिग्रियो, यस्तो भनेको फुटप्रिन्ट भनेको। त अब यहाँनिर शिक्षामा डिजिटल फुटप्रिन्ट भन्नाले के बुझिन्छ, के अरे यो कुरा चाहिँ बुझ्नु पर्यो। त यो हिसाबले हेर्दा जेसुकै होस् न, डिजिटल फुटप्रिन्ट के हो, शिक्षा न स्वास्थ्य जहाँसुकै भए पनि त्यही त हो नि। त यसले के गर्छ त भन्दा इन्टरनेट प्रयोगकर्ताको हुलिया बताउने काम गर्छ। तपाईँहरूले फिङ्गर प्रिन्ट भनेर त सुनिरहनु भएको थियो, यहाँ फुटप्रिन्ट भनेर आएको छ। शब्दहरू ख्याल गर्नुहोस्, कहिलेकाहीँ यस्ता नयाँ नयाँ कुराहरू सोधिन्छ। अब त्यो फिङ्गर प्रिन्टको कुरा त पहिले नै सोधिसक्यो, दोहोऱ्याएर क्वेसन सोधिएको तपाईँले देख्नु भएको छ। त्यही भएर नयाँ कुराहरूमा अलिकति ख्याल गर्नु होला है। हो सुस्मिताजी, तपाईँले गरेर ठिक छ, त्यसमा केही कुरो छैन। अब 24 पछि 25मा जाउँ। वर्ड फाइलमा कपी गरेको सामग्रीलाई अर्को ठाउँमा पेस्ट गर्न कुन सर्टकट की प्रयोग गरिन्छ? अब कन्ट्रोल ए भनेको सेलेक्ट हो, कन्ट्रोल पी भनेको प्रिन्टको लागि हो, कन्ट्रोल why चाहिएन, त हामीहरूले यहाँनिर कन्ट्रोल भी भन्ने बित्तिकै पेस्ट हो। यति त सबैले गरेका छौँ हैन, एउटा फाइलबाट अर्को फाइलमा कपी पेस्ट गर्ने कुरामा त्यो गर्छौँ। अब त्यसपछि काम अनुसारको ज्याला अवधारणा मूल्याङ्कनको कुन पक्षसँग सम्बन्धित छ? काम अनुसारको ज्याला, तपाईँले धेरै काम गरे धेरै ज्याला, थोरै काम गरे थोरै ज्याला। जस्तै 1 घन्टा काम गरे 1 घन्टाको ज्याला, 2 घन्टा काम गरे 2 घन्टाको ज्याला, 3 घन्टा काम गरे 3 घन्टाको ज्याला। त यो अवधारणामा कुन मूल्याङ्कन पद्धति साधन उपयोग हुन्छ त? त अब यहाँनिर तपाईँले हेर्ने भनेकै यो रुब्रिक्स हो। यसले चाहिँ जुन जुन विद्यार्थीले जति धेरै लेखे अङ्क त्यति नै बढी, जसले कम लेख्छ कम पाए। कुरा त प्रष्टै हो यसले, किनभने यो अङ्कनको विधि हो, अन्त त जानु पर्दैन। के 26 छुटो र? 26को त अहिले त गरेन। ए ठिक ठिक ठिक, 25 छुटेको रहेछ, ठिक भन्नुभयो है अधिकारीजी, तपाईँलाई धन्यवाद। विद्या शर्माजीलाई पनि धन्यवाद, पवित्रा थापाजीलाई पनि धन्यवाद, गुरुबहादुर कार्कीजीलाई पनि धन्यवाद। यो छुटेछ, 25 नम्बरको छुटेछ। अब यहाँनिर के भन्छ भने नेपालको संविधानको धारा 31 ले कसलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षाको हक प्रदान गरेको छ त? अब यहाँनिर तपाईँ झुकिन चाहिँ झुकिने नै प्रश्न हो। संविधान हामी शिक्षा पढ्नेको चाहिँ यसमा मात्रै फोकस हुने भएकोले यो प्रश्नमा गल्ती गर्दैनौँ क्या, यति चाहिँ गर्दैनौँ, किनभने हाम्रो फोकसै त्यही 31 धारामा छ नि त। त्यो भएर यहाँबाट सोधिने प्रश्न गल्ती हुँदैन भन्ने लाग्छ।
ल अब त्यसपछि कहाँ पुग्यो फेरि? अरे ल कहाँबाट 36 आयो त? ए तपाईँको अब यस्तो भएछ, यहाँ किन यस्तो आयो भनेको त म पनि एकछिन हेरेँ। यो के भएछ भने तपाईँहरूको आइक्यू चाहिँ त्यहाँनिर कट अफ गरेको रहेछ। अब यहाँबाट हामी सुरु गर्छौँ प्रश्न नम्बर 36बाट। अरू चाहिँ आइक्यू, यसपछि फेरि शङ्कर सर आइहाल्नुहुन्छ। अब रहस्यमय ग्रहको उपनामले चिनिने ग्रह कुन हो भनेर भन्छ। रहस्यमय ग्रह कुन त भन्दा शुक्रलाई रहस्यमय ग्रह भनिँदो रहेछ है। यो चाहिँ अब यसका धेरैवटा नाम छ, मैले अब भन्नु परेन तपाईँहरूलाई। मिल्की ग्यालेक्सीलाई अफ्रिकन भाषामा के भनिन्छ? यो सोधिएको प्रश्न हो, लोकसेवा आयोगबाट सोधिएको प्रश्न हो। त्यही भएर यसलाई चाहिँ के भनिँदो रहेछ? ब्ल्याक बोन अफ के अरे ब्याक बोन अफ नाइट भनिँदो रहेछ मिल्की ग्यालेक्सीलाई अफ्रिकन भाषामा ब्याक बोन अफ नाइट, अँध्यारोको मेरुदण्ड। 37 पछि 38मा जाउँ। बन्दुक आकारसँग मिल्ने जिल्ला भनेर कुनलाई चिनिन्छ त? बन्दुकको आकार भएको जिल्ला सुर्खेत रहेछ है। अब यो चाहिँ तपाईँहरूलाई कण्ठ कण्ठ भएको होला जस्तो लाग्छ मलाई, त्यही भएर यसमा धेरै चर्चा गर्नु नपर्ला। अब बुलबुले ताल भनेको पनि त्यहीँ पर्ला। छालाको लागि प्रसिद्ध जिल्ला के भयो यहाँ त? छालाको लागि प्रसिद्ध जिल्ला कुन हो? विकल्प के आयो त यहाँ त? ल यहाँनिर छालाको लागि प्रसिद्ध जिल्ला अब यहाँनिर एउटा अछाम दिएको रहेछ विकल्प, क्वेसन त अर्को पनि छ। अनि के अरे कास्की भोजपुर, कास्की भोजपुर अनि अर्को कुन जिल्ला छ? दैलेख। त अब यहाँनिर यति दिइसकेपछि छालाको लागि प्रसिद्ध जिल्ला भनिरहनुपर्छ। तपाईँहरू सबैले यसमा चाहिँ दैलेख भनिहाल्नुहुन्छ। यो पहिलेदेखिको कुरा हो, अहिलेको मात्रै कुरा होइन, त्यही भएर यो गर्न सक्नुहुन्छ। यहाँ किन यसरी आएछ थाहा भएन है। पानामा नहरले कुन कुन महादेशको सिमानालाई छुट्याउँछ? त प्रश्न नम्बर 40मा जाँदा के अरे पानामा नहरले कुन कुन महादेशको सिमानालाई छुट्याउँछ भन्दा उत्तर अमेरिका र दक्षिण अमेरिका भनेर दिएको छ है यहाँनिर। अब त्यसपछि 41मा जाउँ। युरोप महादेशको सबभन्दा अग्लो हिमाल कुन हो? 41मा युरोपको सबभन्दा अग्लो हिमाल भन्दा माउन्ट एल्ब्रुज। माउन्ट एल्ब्रुजलाई युरोपको सबभन्दा अग्लो के अरे हिमालको नामले चिनिँदो रहेछ है। अब यहाँनिर चाहिँ ल अब यति कुरा गरिसकेपछि हामी प्रश्न नम्बर 42मा पुग्यौँ। कान्तिपुर सहरको स्थापना कसले गरेका हुन्? अब यो त तपाईँहरूले पक्कै गर्नुभयो, किनभने यो त पहिलेदेखि एकदमै चिनिएको हो। यो लक्ष्मी कामदेव हो कान्तिपुर, यसमा त काहीँ तपाईँहरूलाई कन्फ्युजन नहोला। अब 41, 42, 43मा जाउँ। भारतमा बिहारको दुःख भनेर कुन नदीलाई चिनिन्छ भन्दाखेरि यहाँनिर हामीहरूले भन्नुपर्ने चाहिँ यस्तो हुन्छ है, सप्तकोशी भन्नुपर्ने हुन्छ। त्यही भएर यहाँ कोशी मात्रै लेखिएको छ। कहिलेकाहीँ त्यस्ता कुराहरूले पनि फरक पार्न सक्छ, जे दिएको छ त्यसलाई फलो गर्ने हो। ल अब यति कुरा गरिसकेपछि अर्को प्रश्न नम्बर 44मा जाउँ। कुन जातिलाई चुम्बा पनि भनिन्छ? प्रश्न नम्बर 44मा त चुम्बा भनेर अस्ति नै कहिले पोहोर पनि सोधिएको प्रश्न हो है। यो चाहिँ सियार हो, सुब्बालाई सोधेको थियो कि जस्तो लाग्छ मलाई, पोहोर सोधिएको प्रश्न हो। सियार जातिलाई चुम्बा पनि भनिन्छ। बुद्ध धर्म अनुसार पहेँलो रङले बुद्धको कुन अङ्गलाई जनाउँछ? लु भन्नुहोस्। यो चाहिँ अस्थि धातु। त यो अस्थि धातु भनेको के भन्नु त तपाईँहरूले पक्कै बुझ्नुहुन्छ।
यसको बारेमा मैले भन्नु परेन। 46मा जाउँ, विश्वको पहिलो नगदे बाली कुन हो भन्दाखेरि अब तपाईँले यहाँनिर अरू हेर्नुहुन्न होला, पक्कै चियामा जानुहुन्छ। यो एकदमै सजिलो प्रश्न भयो। त्यस्तै अर्को छ, प्रगन्ना नहर कुन जिल्लामा पर्दछ भनेको छ। प्रगन्ना नहर चाहिँ दाङ जिल्लामा पर्छ। प्रश्न नम्बर 47। अब प्रश्न नम्बर 48मा जाउँ। रियो +10 सम्मेलन तलका मध्ये कुनसँग सम्बन्धित छ? प्रश्न नम्बर 48मा त यो रियो +10 भन्ने बित्तिकै तपाईँले अन्त जान्नुहुन्न, केमा चिन्ह लाउनुहुन्छ? दिगो विकास भनि नै हाल्नुहुन्छ, किनभने अब यो रियो सम्मेलनका कुराहरू त +10 भनेको छ, त्यसै छुट्टिन्छ। अब 49मा जाउँ। गोल्डम्यान इन्भाइरोमेन्ट प्राइज कहिलेदेखि प्रदान गर्न थालियो भनेको छ। त यो वातावरणसँग सम्बन्धित छ र यो चाहिँ 1990 देखि वितरण गर्न थालेको रहेछ है। यो चाहिँ प्रयोगात्मक विज्ञानका पिता भनेर कुन वैज्ञानिकलाई चिनिन्छ भनेर भन्छ, एक्सपेरिमेन्टलको कुरा गर्दा। अब यो त आर्किमिडिज भनेर तपाईँले गर्नुहुन्छ। यति कुरा हामीहरूले गऱ्यौँ। त अब तपाईँहरूले आजको प्रश्नमा धेरैजसो यता जिकेपट्टि त तपाईँहरूले सजिलै प्रश्न थिए, तुलनात्मक रूपमा धेरै सजिला प्रश्न हुन्, किनभने विगत वर्षहरूमा धेरै ठाउँमा सोधिसकिएका प्रश्नहरू हुन्। तर शिक्षापट्टिका प्रश्न तपाईँले बुझेर गर्ने खालका क्वेसन छ। तपाईँहरूले अलिकति पढ्दा बुझ्नुभएको भए धेरै मिलाउन सकिन्छ, नबुझिकन पढ्नु भएको छ भने मिलाउने सम्भावना कम हुन्छ। त हामीहरूले यो जाँच गर्न खोजेकै हो। तपाईँहरूले मैले अघि नै भने, तपाईँहरू परीक्षा त दिनुहुन्न भने क्लास जोइन त गर्नुहुन्छ के? अनलाइनमा पढ्न त तपाईँहरू त्यत्रो जना हुनुहुन्छ, तर पढ्न चाहिँ तपाईँहरू उठ्नुहुन्न, 5 बजे उठ्नुहुन्न, 5 बजे पनि छोड्नुहुन्छ, तपाईँ 6 बजेको क्लास पनि छोड्नुहुन्छ जस्तो लाग्दैछ। यदि त्यसरी छोड्नुभयो भने त तपाईँलाई हामीहरूले सफलता दिलाउने बाटोमा अगाडि हिँडाउन सक्दैनौँ। अनेस्टली भन्दैछु मैले, तपाईँलाई अगाडि हिँडाउनको लागि तपाईँहरूले भनेका निर्देशनहरू पालना गर्नुपर्छ। यहाँ क्वेसन्सहरू बनाएर तपाईँहरूलाई विभिन्न किसिमका परीक्षण सँगसँगै गरिराखिएको हुन्छ। यहाँ त्यत्तिकै क्वेसन दिने जाने गरेको होइन। त यहाँबाट तपाईँहरूलाई हामीहरूले सुधार गर्न खोजेका छौँ। तपाईँहरूको सिकाइमा सुधार आओस् भन्ने हाम्रो अपेक्षा हो। त्यही भएर तपाईँहरूलाई मैले फेरि पनि भन्छु, क्लास कुनै पनि हालतमा नछोड्नुहोस्, परीक्षा कुनै पनि हालतमा नछोड्नुहोस्। दुईटा कुरा जहिले पनि यहाँ राख्नुहोस्, नछोड्नुहोस्। परीक्षा बिग्रिन्छ, के फरक परेन, तपाईँले यहाँ लेखेको उत्तर बिग्रियो, तर अब अहिले यहाँ गर्दै गइसकेपछि त तपाईँले ए मेरो यो बिग्रेछ, अर्कोचोटि यो आओस् त केही गरे पनि बिग्रिँदैन नि। त त्यो कहाँबाट सिकाइ भयो? अनुभवबाट। यो कुरा ख्याल गर्नुहोस्। र हामी सिक्न आएका हौँ, गल्ती हुन्छ नि। त प्रयत्न र भुलले के भन्छ? प्रयत्न गर्दैमा सफलता कहाँ आउँछ र? प्रयत्न गरेपछि मात्रै गल्ती हुन्छ कि सफल हुन्छ? प्रयत्नै नगरिकन सफल पनि हुँदैन, गल्ती पनि हुँदैन। त तपाईँ कुनमा बस्ने त? प्रयत्न गर्ने कि नगर्ने? गर्ने हो भने तपाईँले अनलाइन क्लास छोड्नु भएन। रेकर्डेड भिडियो भने त तपाईँले कुनै बुझ्नु भएन, दोहोऱ्याएर हेर्नुहोस्। कुनै दिन बिरामी भइयो, कुनै कारणवश लाइन आएन, नेट चलेन, धोका भयो, त्यो दिनको लागि ब्याकअप हो एउटा कुरा। अब यो साप्ताहिक परीक्षा भनेर जुन भनिराखेका छौँ, यसले तपाईँको स्व मूल्याङ्कन त गरायो, हामीलाई पनि त्यसले फिडब्याक दिन्छ। विद्यार्थीले कुन दिशामा प्रगति गरिरहेका छन् हामी एभरेज हेर्छौँ, एउटा व्यक्ति विशेषको हेर्दैनौँ, एभरेज हेर्छौँ र त्यसैको आधारलाई, त्यसैलाई आधार मानेर शिक्षण सिकाइका क्रियाकलापमा सुधार गर्दैछौँ। अनि तपाईँहरू त्यता सहभागी नभएपछि त गाह्रो हुन्छ नि है। ल मैले यति भने। अब तपाईँहरूको आइक्यूको प्रश्नको लागि शङ्कर सर आइसक्नु भएको छ। मणिराजजी, तपाईँको प्राविको नतिजा भनेको यो निमाविको सिफारिस भएपछि आउँछ। अब निमाविको सिफारिस कहिले हुन्छ भनेर सोध्नु भयो भने अन्तर्वार्ता भएपछि। यस्ता कुरा गरेर मलाई त केही गर्नु छैन। त्यही भएर मैले तपाईँहरूलाई के भन्छु, यसको रिजल्ट आउने टाइम तपाईँको फागुन अगाडि आउँदैन। तपाईँले अहिले त्यतापट्टिको ध्यान नदिनुहोस्, यता पढ्नपट्टि निरन्तर दिनुहोस्। तपाईँले प्राविको नियुक्ति पाएको 2-4 महिनापछि निमावि माविको नियुक्ति पाउने तयारीमा जानुहोस्, अन्ततिर जाने गरी तयारी गर्नुहोस्, त्यो राम्रो हुन्छ। पढाइलाई निरन्तरता दिने नै त्यही हो।
अलिकति ध्यान दिएर पढ्नुहोस् है। मैले यति भन्छु। ल, अब शङ्कर सर आउनु भएको छ, मैले चाहिँ शङ्कर सरलाई यो जिम्मेवारी सुम्पिन्छु। उहाँले चाहिँ शङ्कर सरलाई स्वागत गरौँ र अब उहाँले चाहिँ तपाईँहरूलाई आइक्यूको कुराहरू सिकाउनु हुनेछ। आइक्यू चाहिँ अलिकति ध्यान दिएर हेर्नुहोला। आइक्यूको पाठ हामीहरूलाई अलिकति गाह्रो लागे जस्तो भएको मात्रै हो, उहाँ एकदमै सजिलोसँग सिकाउनुहुन्छ, त्यो भएपछि केही गाह्रो हुँदैन। हवस्, तपाईँहरू सबैलाई नमस्कार। शङ्कर सर नमस्कार।
हस्, thank you sir.
ल।
हो र? ओके, यहाँहरू सबैजनालाई नमस्ते, नमस्कार। तपाईँलाई आदरणीय सरले सबै कुराहरू भनिसक्नु भएको छ, गराइसक्नु भएको छ। बाँकी यो आइक्यूको पार्टमा तपाईँलाई मैले थप सहजीकरण गर्नेछु। यसमा पहिलो प्रश्नमै जाउँ आज हामी। अरू के गर्नु भएको छ यसलाई चेक पनि गरौँ। क्वेसन यस्तो छ, कुनै काम गर्न प्रदीप र अनिललाई क्रमशः 10 दिन र 15 दिन लाग्छ। तिनीहरू मिलेर उक्त काम कति दिनमा पुरा गर्छन्? क्वेसन छ है। मिलेर कति दिनमा पुरा गर्छन् भनेपछि यसो गर्नु पर्यो। प्रदीपलाई लाग्ने दिन भनेको हामीले यहाँ दिएको छ, प्रदीपलाई काम गर्न 10 दिन लाग्छ भनेको छ। त्यस्तै गरी अनिलको दिन भनेको यहाँ दिएको छ, अनिललाई 15 दिन लाग्छ भनेको छ। यदि तिनीहरू मिलेर गरे भने उक्त काम कति दिनमा पुरा गर्छन् अथवा मिल्दै गर्दा कति दिनमा काम सकिन्छ? क्वेसन सिम्पल यही हो। एन्सर राइट दिनुभएको छ। यसलाई सिम्पल लाइनमा छ। यसको एलसिएम लिनुहुन्छ होइन, 10 र 15को एलसिएम कति आउँछ? 30 आउँछ है। 30 भनेको कस्तो भने दुइटै नम्बरको टेबल, ठुलो नम्बरको टेबलमा सानो पारे, नभए यसो गरौँ न, तपाईँले जान्नुभयो कि 5 दुना 10, 5 त्यहाँ 15 गर्नुहुन्छ। मल्टिपल हो कि मल्टिपल हो। 5 दुना 10 त्यहाँ 30 है। 5 इन्टु 2 इन्टु 3 गर्नुहोस्, कति आउँछ? 30 आउनु एलसिएम भयो। जम्मा काम 30 भाग रहेछ। 30 बनाउनको लागि 10 त्यहाँ 30 भन्छ, 15 दुना कति भयो? 30 भन्यो। यो 30 बनाउने भनेको जम्मा काम 30 भाग छ। क्षमता निकाल्न 10 त्यहाँ 30, 10लाई 3 गर्ने, 15लाई 2। यसले के भन्छ भने 3को यो प्रदीपको क्षमता 3 भाग काम गर्ने हो भने अनिलको 2 भाग हो। क्वेसन भनेको अर्थ यति छ। अब दुइटै मिलेर गर्नुपर्छ, काम गरे हुन्छ। दुइटै मिल्दा 3 2 5 भाग हुन्छ। दुइटै मिले खण्डमा एक दिनमा काम 5 भाग हुन्छ। 30 भाग गर्नुपर्ने छ। एक दिन 5 भागको दरले गर्दा कति दिन लाग्छ भन्नुहोस् त? 5 इन्टु 6, 5 छका 30 दिन लाग्छ। तपाईँले 30 रुपियाँ कमाउनु पर्नेछ। ओके, सुन्नुहोस् त, तपाईँहरूले साउन्ड अहिले ठिक छ हेर्नुहोस् त, अहिले सुन्नुभएको छ क्लियर? ल अहिले छ अरे, हुन्छ। त्यसो भए 30 भाग जम्मा काम गर्नुपर्ने, दुइटै मिल्दा हरेक दिनमा 5 भागको दरले गऱ्यो भने 30 बाई 5 भनेको 6 दिन लाग्छ। अप्सन सी आन्सर भयो है। यसरी नै गर्नु, यो कमनली यही तरिका युज गर्नु है। नर्मली ठिकै छ, तपाईँलाई यो अप्ठ्यारो भयो झुक्किनु भयो भने त यसलाई यसरी नै गर्नु पाइयो। जस्तो दुइटै मिल्ने भन्यो भने नि, जस्तो प्रदीपको दिन तपाईँको 10 दिएको छ, अनिलको 15 दिएको छ है। कुनै पनि कन्डिसन नदिकन सिधै तपाईँले दुईजना मिल्ने भन्छ भने प्रदीप प्लस अनिल मिल्ने हो भने माथि दुईवटा नम्बरलाई इन्टु गर्ने, तल प्लस गर्दा नै हुन्छ कि। इन्टु भनेको चाहिँ हेर्नुहोस् त, 10 इन्टु 15 गर्ने, अरू कुनै कन्डिसन दिएन भने है, यो तल प्लस भनेको जोड्ने, 10 प्लस 15 25 भयो। हेर्नुहोस् त कति आउँछ, 5 दुना 10, 5 पञ्चे 25, 5 त्यहाँ 15, 3 दुना 6 हो, 6 दिन लाग्यो भनेर बुझ्नु होला। धेरैले मिलाउनु भएको छ यो क्वेसनको आन्सर। यसमा हेर्नुहोस् त के गर्नु यसको त, यसलाई मिलाउँदा बन्ने शब्दले भन्ने शब्दको लेटरलाई मिलाउँदा एउटा अर्थपूर्ण शब्द बन्छ। उक्त शब्द तल दिएको मध्ये केसँग सम्बन्धित छ भन्छ। ल केसँग भन्नुहोस् त, राइट हो, सी भन्नुभएको छ। धेरै मिलाउनु यो सबैले म्याक्सिमम एन्सर जति आएको छ सी नै आएको छ, thank you. यसलाई मिलाउँदा के भन्छ अरे? JUPITER Jupiter, ग्रहको नाम भनेको भयो। हेर्नु त यहाँ मिलाउँदा JUPITER Jupiter, name of the planet के हो यो? ग्रहको नाम हो कि होइन? हो, बृहस्पति ग्रहको नाम हो। नेम अफ the planet, प्लानेटको नाम भन्यो हो। तपाईँलाई एकजना क्वेसन आएकै छ यहाँ, तपाईँलाई प्यारोट, यसमा अस्ति अगाडि क्वेसन आएको थियो होइन, कहिले एम यताउता मिलाएर म्याङ्गो बनाउला, केसँग मिल्छ भन्छ, फुलको नाम देला, कुनै कन्ट्रीको नाम देला, यस्तै केही तपाईँलाई दिइरहेको हुन्छ। यो टाइप क्वेसन महत्त्वपूर्ण पनि छ। अब यस्तै गरेर यसमा यहाँनिर हेर्नु त यो फन्ट छैन त नि, के थियो मलाई भन्नुहोस् त, यहाँ म्यासेज गर्नुहोस् त के रहेछ यो त मसँग भएन, यहाँ कोडै छैन त्यहाँ, यो फन्ट बिग्रेछ हेर्नुहोस् त, के के थियो, के थियो भन्नुहोस् त अगाडि के को कोड के थियो यहाँ थाहा भएन मलाई। यहाँ त अब फन्ट भएछ। अगाडि ओएनई हो, ओएनईको के थियो बाबु भन्दा त कोड त चाहियो, एमएलसी हो, एमएलसी ओके, ओएनईको एमएलसी भन्ने कोड हो भने के को निकाल्नु पर्ने के को बाबु? जिओडी गडको। ल यो चाहिँ है क्वेसन के रहेछ भने ओएनईको कोड एमएलसी हो भने जिओडीको कति भन्ने क्वेसन छ। त्यसो तपाईँले के गर्नु पर्यो भने यसैमा ओ भनेको लेटर छ नि त, ओ को मान 15 छ, लेटरमा यहाँ दिएको छ, ओ को मान कति 15, ओ को मान 15, एनको मान 14, ईको मान 5 भयो, यमको मान 13, एलको मान 12, सीको मान 3। यहाँ के बुझ्नुभयो भने 15मा 13 भनेको 2ले घट्यो, 14मा 12 पनि 2ले घट्यो, 5मा 3 पनि 2ले घट्यो, भनेपछि हरेकमा करेस्पोन्डिङ एलिमेन्टमा 2 स्टेप ब्याकवर्ड छ। भनेपछि अब तपाईँले के गर्नु पर्यो, 2 घटेको भने त यहाँ पनि त्यही गर्नु पऱ्यो नि त नि। यो 7 छ, यो 15, यो 4 भने 2 स्टेप घटेको, त्यहाँ 7मा 2 घट्दा 5 हुने भयो, माइनस 2 घट्दा 5, 5 भनेको ई लेख्नुहुन्छ, राइट। 15 माइनस 2 कति 13 भनेको यम लेख्नुहुन्छ, 4 माइनस 2 भनेको 2 नै हो, 2 भनेको के छ बी छ, इएमबी भन्नुभएको छैन, राइट आन्सर दिनुभएको छ, इएमबी अप्सन र बीमा राइट आन्सर छ हो। कोड गरेको छ, पहिलो सेटबाट दोस्रोमा जाँदाखेरि 2ले घटेको छ, हरेकमा 2ले घटेपछि अब आउने पनि 2ले नै घट्ने तरिकाले जाने भयो होला। यो क्वेसनमा हेरौँ त के देख्नुभयो, यो पनि तपाईँले मिलाएको हुनुपर्छ है। यो सजिलो प्रश्न, दुईवटा वाट भए पनि तपाईँहरूले यहाँ जस्तो यहाँ सुरुमै वाट भयो नि त क्वेसनमा, सुरुमै वाट भयो होइन, त्यस्तै गरेर यहाँ 6 छ, 8 छ, 11 छ, 15 छ, क्वेसन मार्क छ, 26 छ भनेपछि सुरुमै यहाँ वाट छ तपाईँको, यहाँ वाट सुरुमै देखिसकेपछि यसलाई छोड्नु एकछिन, यो गरौँ त, यो 2ले बढेको देखिन्छ, यो 3ले बढ्यो, 4ले बढ्यो, तपाईँले आफै पनि अब पुग्ने बेला भयो। 2 3 4 भनेपछि अब कतिले बढ्छ यो? यो 5ले बढ्यो भने 15 5 यहाँ 20 हुन्छ। यो 20 हुँदै गर्दा बाँकी रहेको स्टेप अटोमेटिक आफै के छ, 6ले बढेर मिलेकै छ, 26 भनेको अर्थ छ। त्यसो भए यो 6 5 4 3 2 हो भने त अब 1ले बढ्ने पालो हो नि त। कतिमा 1 बढ्दाखेरि 6 हुन्छ भन्नुहोस् त, कतिमा 1 बढ्दा 6 हुन्छ, 5मा 1 बढ्दा 6 हुन्छ। त्यस कारण के भयो त क्वेसन मार्कमा 5 र 20 भनेको अप्सन बी राइट आन्सर भयो। 520 हो, एक्ज्याक्टली राइट दिनुभएको छ एभ्रियन, thank you. Gap हेर्दा यस्तो देखियो। नमिल्ने कुन हो भन्छ यसमा हेर्नुहोस्, नमिल्ने कुन निकाल्नुभयो, एक्युट प्यारलल अब्ट्युज राइट भनेको छ। हो एक्ज्याक्टली यो बी आन्सर नै हो। किन भन्नुहोस् त, यो एक्युट भनेको, अब्ट्युज भनेको, राइट सबै एङ्गलको नाम हो कि नि, the type of angle हो। All are the type of angle, acute angle, obtuse angle, right angle. तपाईँलाई न्यून पढ्नुहुन्छ, न्यून कोण, अधिक कोण, समकोण, 0 र 90 डिग्री बिचको कोण हो यो, यो 90 र 180 बिचको कोण यो ठ्याक्कै 90 डिग्री। प्यारलल त लाइन हो नि त, यसलाई समानान्तर रेखा है यो, यसलाई हामी के भन्छौँ, समानान्तर रेखा, समानान्तर यो रेखा हुन्छ होइन, समानान्तर रेखा यसरी बुझ्नु पर्छ तपाईँहरूले। प्यारलल लाइन, यो प्यारललभन्दा बाहेक सबै के रहेछ, कोणसँग सम्बन्धित छ अथवा एङ्गलको प्रकार रहेछन्, कोणको प्रकार।
न्यून कोण, अधिक कोण, समकोण, तर यो समानान्तर मात्रै लेखाएको छ, यो लाइनमा पर्छ। Option answer B right answer है। ल यहाँ पनि छैन हेर्नुहोस् त, यो के हो? अनुपात छ र योगफल छ भने ठुलो सङ्ख्या सानो सङ्ख्याभन्दा कतिले बढी भन्छ। के रहेछ हेर्नुहोस् त, दुईवटा सङ्ख्या अनुपात कति दिएको छ? यो किन यहाँ यस्तो भयो? अनुपात कति दिएको? 4:5 है। यहाँनिर 4:5 हुनुपर्छ होइन, 4:5 छ र योगफल कति छ? योगफल भन्नुहोस् त 180। ल यहाँ 180 छ। दुईवटा सङ्ख्याको अनुपात 4:5 छ अरे, योगफल 180। क्वेसनले सोध्छ ठुलो सङ्ख्या सानो सङ्ख्याभन्दा कतिले बढी छ भन्छ। ठुलो सङ्ख्या सानोभन्दा कतिले बढी भनेको दुईवटा बिचको ग्याप गर्ने, डिफ्रेन्स गर्ने, घटाउने। त्यसो भए यो 4x भयो, यो कति हुन्छ? 5x हुन्छ। योगफल 180 भनेको मिनिङ के जोड्नुभयो भने यहाँ 9x हुन्छ, यो बराबर 180 छ। योगफल भनेपछि जोड्ने, यो 4x भयो 5x भयो नि त। x1 कति आयो? 9 2 18 20 आयो। यो सानो ठुलो सङ्ख्या सानोभन्दा कतिले बढी भनेको दुईवटा बिचको डिफ्रेन्स निकाल भनेको 5x र 4x को डिफ्रेन्स x नै हो, त्यो भनेको 20 हो है, 20 हो। नभए तपाईँले बुझ्न लेख्न सक्नुहुन्छ, केही छैन बुझ्नलाई। अब त्यहाँ x 20 आजी ठुलो, 4 इन्टु 20 80 भयो, 5 इन्टु 20 यो कति भयो? 100 भयो। ठुलो सङ्ख्या सानोभन्दा कतिले बढी भन्दाखेरि 20ले बढी, ग्याप गर्ने हो। ठुलो सङ्ख्या सानोभन्दा 20ले बढी, बढी कम भनेको ग्याप हो। अहिले त 4x र 5x को डिफ्रेन्स x नै भएको हुनाले क्लियरली नै यही आन्सर हुन्छ। कहिलेकाहीँ तपाईँलाई ती सङ्ख्या कति भन्दा 80 र 100 भयो, सानो कति भन्दा 80 भयो, ठुलो कति भन्दा 100 भयो, फरक कति छ भन्दाखेरि अहिले 5x र 4x को फरक x भनेको 20 आयो हो। मणिराज छ हो गीता दिनभर धेरै दिपेश लगायत everyone thank you so much है। तपाईँहरूलाई यो क्वेसनमा हेर्नु के छ, arrange the following words in a meaningful order भन्छ। यसलाई मिनिङफुल अर्डरमा राख्ने भनेको छ। मिनिङफुल अर्डरको अर्थपूर्ण क्रममा मिलाउँदा कुन हुन्छ भने हो कि, त्यसो भए कुन हुन्छ? डेथ भयो, म्यारिज भयो, एजुकेसन भयो, बर्थ भयो, फन्डल भयो। यसमा के अर्थ छ भने सबभन्दा पहिला यहाँ भएको मध्ये के पहिला आउँछ? बर्थ। यहाँ जन्मिने पहिला काम हुन्छ। जन्मेपछि यहाँ भएको मध्ये के हुन्छ? म्यारिज, एजुकेसन पहिला शिक्षाको कुरा हुन्छ। 4बाट 3, 4बाट 3 हेर्ने बित्तिकै हामीसँग अप्सन दुईवटा काटेको छ। अनि यहाँ भएको मध्ये म्यारिज बिहे हुन्छ है। 4 3बाट 2, 4 3 2, 4 3 2 नै रहेछ यहाँ। अनि त्यसपछि डेथ हो, डेथ हुन्छ, पहिला मृत्यु हुन्छ। मृत्यु पछिको काम भनेको फन्डल भनेको फङ्सन आफ्टर डेथ के मृत्यु पछि गरिने काम हो। त्यसो भए यो अप्सन कहाँ छ? सीमा छ हो, सीमा छ। यसमा हामीले यो डेथ पछिको फङ्सन भनेको लास्टमा भयो नि त। Option C right answer. झुकेर डेथ लास्टमा राख्नु होला नि, होइन नि, यसको अर्थ नबुझेर मृत्यु पछि हुने काम हो फन्डल भनेको, राइट हो। यसमा अप्सन सी ठिक छ। यो क्वेसनमा हेर्नुहोस् त के छ, यो क्वेसनमा मिलाउनुहोस् तपाईँले सबैजनाले हो। यहाँनिर नम्बरहरू सबै हेर्नुहोस्, साइडमा स्क्वायर नम्बर देख्नु भएको छ, यहाँ स्क्वायर नम्बरै छ तर यहाँ चाहिँ छैन होइन। भनेपछि हामीले यहाँ के गर्यो भन्दा नि, यहाँ छैन 5 2 7 1 8, भनेपछि यसलाई यो कतिको स्क्वायर हो? यो 2को स्क्वायर है। यो कतिको स्क्वायर हो? यो 3को स्क्वायर हो। यो 4को स्क्वायर हो नि। यसलाई जोड्दा कति आयो? 3 2 5 4 9, यसलाई जोड्दा यहाँ 9 आयो। यति बुझ्नु होला। यो 1को स्क्वायर हो, ठिक छ। यो तपाईँको 5को स्क्वायर हो, यो 2को स्क्वायर हो, जोड्दा कति भयो? 1 5 7 6 2 8। स्क्वायर रुट गरेको छ कि वर्गमूल निकालेको छ। यो 6को स्क्वायर 4को स्क्वायर, यो 5को स्क्वायर, 6 4 10 5 15 भयो, 15 एन्सर आयो। खास तपाईँले बुझ्नुभयो खास गरेको के हो भने यो वर्गमूल निकालेको छ के। त यसरी पढ्नुहुन्थ्यो नि, खास यस्तो गरेको के रुट अन्डर 4 प्लस के हुन्छ root under 9 plus root under 16 गर्दाखेरि त्यो राइटको साइडको यो लास्ट कोलम यो आइरहेछ। अनि त्यस्तै गरेर त्यही गरेको बुझ्नु, लजिक बुझ त भइहाल्यो। अन्तिममा के भयो त लास्टमा root 36 plus root under 16, तपाईँलाई यो धेरै लामो हुन्छ भनेर यसरी मैले नलेखेको के। यो कति हो 6को स्क्वायर होइन, यो 4को स्क्वायर, यो 5को स्क्वायर हो नि त नि। 6 इन्टु 6, 4 इन्टु 4, 5 इन्टु 5 भन्नाले यिनीहरूलाई जोड्या के 15 भयो। बुझ्नुभयो तपाईँहरूले 15। सिम्पल भाषामा के बुझ्नु भने यो वर्गमूल निकालेको भने बुझ्नु होला, राइट। ल यो अनुसार नै तपाईँहरू यहाँ सकेर चाहिँ गर्नु होला। आज तपाईँलाई त्यति धेरै गाह्रो आइक्यू छैन, यस्तै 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 बुझाउँदै तपाईँहरूको थोरै केही थप्दै हुन्छ, अझै राम्रो गर्नु होला। ल अझै राम्रो गर्ने प्रयास गर्नु सबैजनाले, निरन्तर लाग्नु होला। यहाँ गराएको प्याटर्न अनुसार त्यसैको दायाँ बायाँ अरू क्वेसन के बन्न सक्छ भन्ने कुरालाई ध्यान दिएर एउटा क्वेसनलाई यसरी एनालाइसिस गर्नुहोस्, यानि कि त्यसको दायाँ बायाँ अरू डिरेक्सनबाट बन्न सक्ने विभिन्न क्वेसनहरू पनि आफूले बनाउने प्रयास गरेर अगाडि बढ्नुभयो भने पक्कै नयाँ प्रश्न आउँदा पनि तपाईँले त्यसलाई डिल गर्न सक्ने, तपाईँले त्यसलाई सजिलै सल्भ गर्न सक्ने, राइट टाइममा तपाईँले त्यो सर्ट टाइममा राइट डिसिजन लिन सक्ने अवस्था सिर्जना हुन्छ। Thank you सबैजनालाई, नमस्ते, नमस्कार, thank you.